भिडियो बनाउनेहरूको भिडभाड। विशेष आज रातिदेखि पानी परेको कारणले खोलाहरू पनि बढेको अवस्था हेर्न सक्नुहुनेछ। निकै भिडभाड छ आज यो पार्कमा। यता खोला बगिरहेछ। वेदर एकदमै सफा, क्लिन। श्रम संस्कृति पार्क भन्ने बित्तिकै पर्यटकहरूको रमझम अथवा भिडभाड देख्न सक्नुहुनेछ। जो कोहीको दिमागमा पनि अहिले के चलिरहेछ भने श्रम संस्कृति पार्क भन्ने बित्तिकै घुम्ने ठाउँ। पछिल्लो समय कहाँ घुम्न जाने भन्दा धरानको श्रम संस्कृति पार्क जाने भनेर जो कोहीले पनि भन्नुहुन्छ। र यो देखिरहनु भएको छ पर्यटकहरू आउने जाने, फोटोसोटो खिच्ने, भिडियो बनाउनेहरूको भिडभाड। विशेष आज रातिदेखि पानी परेको कारणले खोलाहरू पनि बढेको अवस्था हेर्न सक्नुहुनेछ। निकै भिडभाड छ आज यो पार्कमा। यता खोला बगिरहेछ। वेदर एकदमै सफा, क्लिन हामी देख्न सक्छौँ। हिजोसम्म यो खोला पुरै सुक्खा थियो भने आज पुरै खोला बगिरहेछ। यस्तो छ, हेर्न सक्नुहुनेछ। ल, तपाईँहरू पनि पक्कै धरान आउँदै हुनुहुन्छ भने यो धरानको एकदमै चर्चित पार्कमा एकपल्ट अवश्य पनि छिरेर जान सक्नुहुनेछ। ल, आज निकै भिडभाड छ दर्शक महानुभावहरू। यता विशेष गरी तपाईँहरू आउँदै हुनुहुन्छ भने खोलामा चाहिँ नछिर्नु होला। अहिले झन् बर्खामा त छिर्दै नछिर्नु होला, माथिबाट कुन बेला खोला ठुलो आउँछ पत्तै हुँदैन। यस्तो छ अवस्था। निकै रमाइलो छ पार्क, घुम्न आउन सक्नुहुनेछ फोटो भिडियो बनाउनको लागि। यहाँ विशेष मेयर हर्क साम्पाङसँग पनि तपाईँहरू फोटो खिच्न सक्नुहुनेछ। उहाँको ठ्याक्कै हाफ बडी, टाउको चाहिँ आफ्नो हुनेछ। आज वेदर एकदमै क्लिन छ। ल, यस्तो छ। यो मितेरी पुल अघि बिहान भन्दा चाहिँ अलिकति पानी चाहिँ घटेको महसुस भइरहेछ। माथि निशाने कोशी राजमार्ग पनि पुरै अवरुद्ध गरेको अवस्था यस्तो छ। पर्यटकहरू आउने जाने क्रम जारी छ, भिडभाड छ। पर मितेरी सरी फ्लावर ब्रिजमा देख्न सक्नुहुनेछ पर्यटकहरू आउने क्रम। यतापट्टि यो मितेरी पुलमा हेर्न सक्नुहुनेछ पारिवारी गर्ने पर्यटकहरू। एकदमै सहज भएको छ अहिले चाहिँ। पहिला चाहिँ तलै घुमेर आउनु पर्थ्यो भने अहिले चाहिँ ठ्याक्कै यता एक पारिपट्टि टिकट काट्यो भने ठ्याक्कै यताबाट यो रोज गार्डन आउन सकिन्छ।
ल, विशेष यो ठाउँमा चाहिँ भिडभाड हुने गर्छ, किनभने यो बरपिपलले एकदमै शीतल प्रदान गर्छ। साथसाथै यहाँनिर फोटो खिच्ने एउटा यहाँ मेयर हर्क साम्पाङ सहित को यहाँनिर एउटा मूर्ति पनि राखिएछ। बडी चाहिँ मेयर हर्क साम्पाङको, टाउको चाहिँ आफ्नो यसरी। ल, यता चाहिँ आराधरान फोटो स्टुडियो, आफ्नै फोटो स्टुडियो। तपाईँहरू पनि फोटो भिडियो बनाउनु छ भने आउनु सक्नुहुनेछ। म चाहिँ श्रमदान चौतारी श्रम पार्कतिर जाँदैछु। विशेष गोर्खा चौतारी, आराधरान परिसर, श्रमदान चौतारी लगायतका ठाउँमा हामी यहाँबाट जान सक्छौँ। धेरै जसो झुकिनुहुन्छ, निकै भिडभाड छ, हेर्न सक्नुहुनेछ। आज निकै भारी वर्षा भएको कारण अलिकति पर्यटकको कमी महसुस हुन्छ कि जस्तो लागेको छ, तर झनै
भित्र नपस्ने।
ल आज निकै भिड छ। अलिकति यो थोरै भाग चाहिँ इन्टरलक लाउन बाँकी छ। आज त के हो के हो यहाँ दिदी भेनाहरू हेरौँ न आज मिलेर नि
आज त के हो के हो दिदी भेनाहरू हाम्रो साकेला यता पो आउँदैछ त मिलेर हाम्रो।
ठिक छ त। अनि साकेला त सबैले नाचिहाल्छन् होइन कि फेरि जाने अब?
हजुर हो त, नजाने भाइ, आज हामी साकेला लास्ट त हो, तर गइएन।
नजाने अब? ओहो,
मेरो यो हिजोदेखि उखालेको फुलहरू रोप्नु पर्ने थियो।
तपाईँको गार्डनमा त पानी आउन थालिहालेछ अब माथिबाट,
पछि चाहिँ आइदिनु नि है चैत वैशाखमा।
त्यही त भने।
अहिले चाहिँ हेर्नु न पानी सस्तो भएको बेला।
ल, फुल रोप्दै हुनुहुन्छ?
हजुर
ल है ल। आज त पुरै भिडभाड छ है। श्रम संस्कृति पार्क प्रवेशद्वार गेट।
पानी थाप न। आज पानी परेको जस्तो आएको हो कि?
सम्पूर्णलाई स्वागत छ श्रम संस्कृति पार्कको यो गोर्खा सरी श्रमदान चौतारी, गोर्खा चौतारी आराधरान एरियामा।
हामीले के
अब अझै यो मूर्ति खोलेपछि यहाँनिर पर्यटकको भिडभाड हामी देख्छौँ। विशेष मेरो भिडियोमा हिजो कमेन्ट गरिरहनु भएको थियो, यो खुकुरी त फिनिसिङ भएन होइन भन्ने कुरो, तर वास्तवमा यो फिनिसिङ भएको छैन, जस यो टाइल मात्रै राख्नु भएको थियो, अझै यसलाई फिनिसिङ दिन बाँकी रहेको जानकारी गराउँदछु।
लाउँदा पनि होइन, हाम्रो नि घाममा त यत्तिको त हुन्छ त हौ।
ल, आराधरान परिसर ठ्याक्कै यतापट्टि जाने पर्यटकहरूको यहाँनिर भिड, यो बाटो, यो रेलिङ, आहा यस्तो छ। ल खोला निकै ठुलो आएछ, सायद आज त यता पनि पसेछ। आहा,
अनि त्यहाँदेखि
ल यता बाटो, अब चाहिँ यताउति घुमिरहनु परेन, स्वाट्टै यो बाटो सरर सरर। लुङ्गा बाटो बनिँदैछ होइन, बाफ्रे बाफ, सरर। म यतापट्टि जाँदैछु। साह्रो आनन्दको ठाउँ बनिएको छ, जङ्गलको मुनि मुनि बोट बिरुवा मजाले हुर्केको छ। ल यता सार्वजनिक शौचालयको काम पनि सुरु।
पानीको बोतल चाहिँ कता फालिदियो भाइ?
उता केही गरेकै छुइनँ देखि।
यहाँ लगाउने यो त यहाँ अलिकति त माथि यहीसम्म आउँछ नि हाम्रो। फेरि will chair चाहिँ हाम्रो यसमै लेभलमा आउँछ है।
यो ढलान।
यसको टाइलको लेभल भइजान्छ र।
यो चाहिँ यति चाहिँ टाइलकै लेभलमा जान्छ, will chair कुद्ने हो नि त यहाँ त।
अनि
हालिहाल्नु अहिले नै तपाईँले त्यो गिलो छ नि, गिलो।
टालिहाल्ने। यो घोला हाल्ने।
यो घोला होइन, त्यो टाइल्स हाल्नु।
ल
त्यही घोला हो, चटनी भन्छ त्यसलाई के।
घोलै
शौचालय पनि चिटिक्क।
हाल्नु।
अनि त्यो
बहिनी ल्याउ त यहाँ पानीले पखालेर हालिदिइहाल्नु।
चटनी म लगाउँथेँ नि यहाँमा, भरे यो यहाँ यसरी यसरी पोलिरहेको थियो। अनि त्यही भएर त्यो चटनी लगाएर अनि त्यसपछि मसला हाल्ने।
होइन, एकैचोटि त्यस्तो हाल्ने कि हार्ड।
त्यही हार्डै भनेको
अब बहिनी बनाऊ बनाऊ, अनि पानीले पखालेर हालिदिइहाल्नु यतिकै।
ल बाटोहरू यता will chair काम धमाधम हुँदैछ साथी हो। यो गोर्खा चौतारी परिसरको यो माथि लाभुङ भ्यू पोइन्ट जाने बाटोको पनि काम हुँदैछ। तल पर्यटकहरू पुरै घुमिरहनु भएको छ, मनोरञ्जन लिइरहनु भएको छ भने यतापट्टि हाम्रा साथीभाइहरू पुरै ननस्टप काम गरिरहनु भएको छ। साँच्चै राम्रो बनाएको छ यो श्रम पार्क। तपाईँहरू पनि आउन सक्नुहुनेछ, मनोरञ्जन लिन सक्नुहुनेछ। यो श्रमदान चौतारी।
श्रम संस्कृति पार्क रहेछ नि। तपाईँ छिर्नु भएकै छैन क्या यहाँ तल भन्दा राम्रो छ क्या।
होइन नि।
जाने उता आएछ भिडियो। अहिले
कताबाट काट्ने हो, पल्लोबाट
काट्ने?
कस्तो एरिया राख्नु भएको हौ भन एउटा।